ज्ञानबहादुरलाई।
तपाईँले लेखेको त्यहाँ छैन के? छैन के अरे? लेखक रामकुमार श्रेष्ठ छैन।
ज्यू, चितवन राष्ट्रियको कार्यालय कसरा चितवन, विषय ज्ञापन पत्र। नेपाल एउटा प्राकृतिक एवं जैविक विविधताले विश्वकै नमुना रहेको देश हो। यसैलाई मध्यनजर गर्दा राष्ट्रिय निकुञ्ज ऐन वन्यजीव ऐन 2029 आएको हो। यसलाई टेकेर 2030 सालमा चितवन राष्ट्रिय निकुञ्ज स्थापना भयो। यस चितवन राष्ट्रिय निकुञ्जको विधान अनुसार बोटेमाझी मुसहरलाई माछा मार्ने समुदायको रूपमा व्याख्या गरियो र यसै विधान अनुसार चितवन राष्ट्रिय निकुञ्जको अधिकारलाई आधार मानेर यी समुदायलाई माछा मार्ने लाइसेन्स दियो। देशमा विभिन्न राजनीतिक परिवर्तन भए, देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना पनि भयो, तर यी समुदायको खासै परिवर्तन आएन। माछा मारेर जीविका चलाउँदै आएका यी समुदायको लामो समयसम्म माछा मार्न पाउने लाइसेन्स र नवीकरण नगर्ने र थपलाई नयाँ लाइसेन्स नदिने, उता वैकल्पिक पेसा उन्मुख गराउन खासै पहल नगर्ने, मध्यवर्तीबाट आउने रकमलाई निकुञ्जमा सबैभन्दा बढी आश्रित समुदाय बोटे माझी मुसहर समुदायलाई सम्बोधन गर्नुपर्ने, तर त्यो हुन सकेन। यसरी लाइसेन्स पनि नवीकरण नगर्ने र वैकल्पिक रोजगार पनि समुदायलाई लान नसक्ने, नदीमा माछा मार्न गएका हाम्रा समुदायलाई चितवन राष्ट्रिय कर्मचारीले पक्राउ गर्ने, कसरा लाने, दण्ड जरिवाना गर्ने र बेला बेला समुदायलाई दबाब र मानसिक तनाव दिने गरिएको छ। मानव अधिकारको नजरले हेर्दा यो समुदाय स्वतन्त्र बाँच्न पाउने अधिकार पूर्ण रूपमा हनन भइरहेको जानकारी गराउँदै यो ज्ञापन पत्र पेश गरेका छौँ। साथै तपसिलका मागहरू राखेका छौँ। यो मागलाई यथाशीघ्र छिटो सम्बोधन गरियोस्, नत्र हामी थप आन्दोलनमा जाने बाध्य हुनेछौँ। हाम्रो मागहरू यसमा रहेको एक नम्बरमा अहिलेसम्म रोकिएका माछा मार्ने लाइसेन्स नवीकरण तत्कालै गर्नुपर्ने र नयाँ लाइसेन्स नपाएकोलाई प्रक्रियागत मिलाएर लाइसेन्स उपलब्ध गराउनु पर्ने। बोटे माझी मुसहर समुदायलाई बसोबास गरेको जग्गा नापी गरी जग्गा दर्ता गराउन पहल गराउनु पर्ने। बोटे माझी मुसहर समुदायलाई चितवन राष्ट्रको संरक्षकको रूपमा हेर्नुपर्ने, सम्पर्क समन्वय सहकार्य गरी संरक्षणमा हातेमालो गरी अगाडि बढ्नुपर्ने। चितवन राष्ट्रको वरिपरि खुल्ने ठुला उद्योगमा यी समुदायलाई रोजगारीको ग्यारेन्टीका लागि चितवन राष्ट्रले पहल गर्नुपर्ने। वैकल्पिक पेसा उन्मुख गराउन बोटे माझी मुसहर समुदायलाई 6-6 महिनामा चितवन कर्मचारी के अरे चितवन राष्ट्रिय कर्मचारीसँग छलफल कार्यक्रम राख्नुपर्ने। वैकल्पिक पेसा उन्मुख गराउन प्रत्यक्ष लाभ हुने सिपमूलक तालिमहरू जस्तै नेचर गाइड तालिम, टुरिस्ट गाइड तालिम, ड्राइभिङ तालिम, डुङ्गा चलाउने तालिम सञ्चालन गर्नुपर्ने। Cook, waiter, bakery, hotel management, विभिन्न भाषा तालिम जस्तै चाइनिज, कोरियन, जर्मन, अङ्ग्रेजी, जापानिज सञ्चालन गर्नुपर्ने। घडियाल गोही राप्ती र नारायणीमा छोड्नुभन्दा अगाडि साना खोला वा भङ्गालोमा कम्तीमा एक महिना राखेर छोडिनुपर्ने। गोही असार, साउन, भदौमा नदीमा छोड्न नहुने। यसरी छोडेको गोही त्रिवेणीको पुलबाट भारतमा जाने र बोटे माझी मुसहर समुदायलाई माछा मारेर गोही घट्यो भन्ने आरोप लाग्ने गरेकोले असार, साउन, भदौ बाहेक अन्य महिनामा गोही छाड्नुपर्ने। गैर बोटे माझी मुसहर जो माछा मारेर जीविकोपार्जन गर्दैनन् उनीहरूलाई पूर्ण रूपमा माछा मार्न प्रतिबन्ध गर्नुपर्ने। यो कसरी भएको भने सर, जस्तै हामी योभन्दा अगाडि हाम्रो हरिभद्र आचार्य चिफ वार्डन र आसमान तामाङ सरसँग चाहिँ मैले त्यही कुरा राखेको थिएँ। त्यहाँ नारायणी अथवा राप्तीमा बोटेभन्दा गैर बोटेले बढी माछा मारेको भेटिन्छ, होइन? अब हामीले बारम्बार भन्छौँ, अनि के हुन्छ, बोटेसँग लाइसेन्स हुन्छ या नवीकरण भएको छैन। हामीले बारम्बार भन्छौँ, तपाईँलाई त्यस्तो शङ्का लाग्छ भने त्यो समुदायलाई लाइसेन्स नवीकरण गर्नुपर्छ भन्ने कुरा, तर लामो समय सम्झौता ऊ त्यहीँनिर छ सर, म पढ्न सुनाउन चाहन्छु।
त्यो छ।
होइन, यी कुराहरू माग गर्दै अब उहाँलाई
यहाँले प्रस्तुत गरिसक्नु भएको छ। खास गरेर बोटे माझी मुसहरको चाहिँ जुन माछा मार्ने विषयमा, माछाको लाइसेन्सको विषयमा यहाँहरूले कुरा राख्नु भएको छ। हामीले चाहिँ दुईवटा पार्टबाट हेर्नुपर्छ। एउटा प्रकृति र प्रकृतिभित्र मान्छे पनि प्रकृतिभित्र रहेकै एउटा चाहिँ प्राणी भएको हुनाले प्रकृतिलाई विनाश नहुने गरेर, प्रकृतिलाई चाहिँ क्षति नहुने गरेर हामीले प्रयोग गर्न सक्ने, नियमअनुसार प्रयोग गर्न सक्ने जुन अधिकारलाई चाहिँ हामीले चाहिँ प्रयोग गर्ने कुरा रहन्छ। खास गरेर अब यो चितवन राष्ट्रिय निकुञ्ज भनेको एउटा विश्व सम्पदामा सूचीमा सूचीकृत एउटा राष्ट्रिय निकुञ्ज पनि हो। यसको एउटा छुट्टै आफ्नै महत्त्व छ।
यो त राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय पनि महत्त्व भएको एउटा चाहिँ राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो। चितवन राष्ट्रिय निकुञ्जमा हाम्रो तिनवटा नदी प्रणालीहरू छन्, खास गरेर नारायणी, राप्ती र रिउ। नारायणी, राप्ती र रिउमध्ये बढी जसो चाहिँ बोटे मुसहर समुदाय चाहिँ खोलाको नजिक बसेको भनेको राप्ती नदी र नारायणी नदीको चाहिँ छेउमा चाहिँ धेरै बोटे, माझी, मुसहर, थारू, त्यस्तै गरेर कुमाल लगायतको चाहिँ हाम्रो चाहिँ समुदायहरू त्यहाँ बसोबास गर्नुहुन्छ। उहाँहरूले चाहिँ धेरै अगाडिदेखि नै माछा मार्ने पेसालाई चाहिँ आफ्नो चाहिँ पुर्खौली पेसाको रूपमा लिएर चाहिँ माछा मारेर पनि आफ्नो जीविकोपार्जन गरिरहेको अवस्था हो। यो हामी सबैले जानकारी भएकै छ। अब कुरो आयो कहाँनिर भने एउटा दुईवटा कुराहरू तपाईँहरूले राख्नु भएको त्यो बुँदालाई म थोरै राख्न चाहेँ। जस्तै मानव अधिकार हननको कुराहरू, यो भने संवेदनशील कुरा हो। यो भनेको अहिले यो फोरममा राखिरहने कुरा होइन, जुन बेला भएको छ त्यो बेला तपाईँले कुरा राख्नुभयो भने हामी त्यसलाई क्विक एक्सनमा लिन्छौँ। यी कुराहरूलाई चाहिँ हाम्रो चाहिँ जिरो टोलरेन्सी भन्छ नि, शून्य सहनशीलता हो। यदि त्यस्तो भएको छ भने तपाईँले तुरुन्तै राख्नुहोस्। यो चाहिँ कहिले पनि हुन्छ नि, अब तपाईँको चाहिँ त्यो थाती राखेर पछि भन्ने भन्ने कुरा होइन। कतिपय मान्छेहरूले चाहिँ नभएका कुरालाई नै यस्तो भएको छ भनेर ट्विस्ट गरेर भनेको हुनसक्छ। त्यस्तो कुरामा हामी सबै सचेत हौँ र मानव अधिकारको विषयमा हामी सबै एकदम चिन्तित छौँ र त्यसमा चाहिँ हामी 100% चाहिँ हुन्छ नि अधिकार सुनिश्चितको लागि चाहिँ हामी लाग्ने नै छौँ, लागेको पनि छौँ। त्यसमा हामीबाट चाहिँ हुन्छ नि निकुञ्ज कार्यालय र निकुञ्जको सुरक्षा त हामीबाट चाहिँ मानव अधिकार हनन हुने जस्ता कुराहरू कहिले पनि हुँदैनन्। ती कुराहरूमा चाहिँ प्रश्न पार्न चाहेँ। त्यस्तै गरेर माछा मार्ने विषयमा पनि अब पुरानो लाइसेन्स नवीकरण भएन भन्ने कुराहरू आए। हामीले जुन सदियौँदेखि परम्परादेखि नै माछा मार्दै आउनु भएको चाहिँ जो लाइसेन्स होल्डरहरू हुनुहुन्छ उहाँको चाहिँ लाइसेन्स चाहिँ प्रत्येक वर्ष हामीले चाहिँ नवीकरण गर्दै गएका छौँ। कानुनले के भनेको छ भने जसको चाहिँ अब पेसा नै माछा मार्ने हो, माछा मारेरै उसको जीविकोपार्जन गर्दै आएकालाई चाहिँ जुन माछा मार्ने लाइसेन्स दिने भन्ने चाहिँ नियमावलीमा चाहिँ व्यवस्था भएको हुनाले जो मान्छे विगत 10-20 वर्ष अगाडिदेखि नै माछा मार्दै आएछ भने उसको चाहिँ जुन माछा मार्ने लाइसेन्स नवीकरणमा चाहिँ कुनै पनि समस्या छैन। लगभग लगभग 300को हाराहारीमा लाइसेन्स होल्डरहरूले चाहिँ चितवन राष्ट्रिय निकुञ्जको रिउ, राप्ती र नारायणी नदीमा चाहिँ दैनिक माछा मार्दै आउनु भएको छ। त्यसमा कुनै समस्या छैन। अब कुरा आयो लाइसेन्स होल्डरको चाहिँ सङ्ख्या थप गर्ने, लाइसेन्सको सङ्ख्या थप गर्ने भन्ने कुरा चाहिँ यो असाध्यै पेचिलो कुरा छ, असाध्यै संवेदनशील कुरा पनि छ। पृथ्वीमा डाइनोसर पछिको एउटा अस्तित्वमा रहेको घडियाल गोही हाम्रो चितवन राष्ट्रिय निकुञ्जको राप्ती र नारायणी नदीमा चाहिँ बस्ने गर्दछन्। उनीहरूको वासस्थान चाहिँ राप्ती र नारायणी नदी हो। यसको चाहिँ प्रकृतिमा यसको जुन बाँच्ने दर, सर्भाइभल रेट 1% भन्दा पनि कम छ। त्यो र घडियालले चाहिँ अब के गर्छ भने फ्रेस माछा बाहेक अरू चिजहरू खाँदैन। त्यसो भएको हुनाले हामीले घडियाललाई पनि संरक्षण गर्नुपर्नेछ, त्यहाँ रहेको जैविक विविधतालाई पनि संरक्षण गर्नुपर्नेछ र त्यो संरक्षण गर्दाखेरि चाहिँ अब संरक्षणमा असर नपर्ने गरेर त्यहाँबाट आएको चाहिँ केही जुन वस्तुहरूलाई हामीले प्रयोग गरेर हाम्रो जीविकोपार्जन पनि गर्नुपर्नेछ। यो दुईवटा कुराको ब्यालेन्समा राख्न चाहिँ असाध्यै यो चाहिँ त्यति सजिलो छैन। त्यसो भएको हुनाले हामीले चाहिँ दुइटै एङ्गलबाट सोच्नुपर्छ, संरक्षण पनि त्यहाँबाट लाभ लिने कुरा पनि, दुइटैलाई चाहिँ हामीले चाहिँ उत्तिकै महत्त्व दिएर चाहिँ सोच्दाखेरि अब अहिले तपाईँहरूले भन्नुभएको छ लाइसेन्स थप गर्नु पऱ्यो। लाइसेन्स थप गर्ने कुरामा हामीले सबैलाई चाहिँ लाइसेन्स थप गऱ्यौँ भने लगभग लगभग 10,000भन्दा बढी मान्छेलाई चाहिँ हामीले चाहिँ लाइसेन्स दिनुपर्ने चाहिँ हुन्छ। 10,000भन्दा बढी मान्छेलाई चाहिँ लाइसेन्स दिइसकेपछि राप्ती, नारायणी, रिउ नदीमा रहेका माछाको अवस्था के हुन्छ होइन, त्यहाँ रहेका चाहिँ जुन वन्यजन्तुको चाहिँ विविधताको अवस्था के रहन्छ, घडियालको अवस्था के रहन्छ, यी सबै कुराहरूलाई हामीले चाहिँ मध्यनजर गर्नुपर्ने हुन्छ। यति भन्दैमा स्थानीय समुदायको जनताको चाहिँ हकलाई चाहिँ हामीले चाहिँ अब कुण्ठित गर्ने भन्ने कुरा पनि होइन। हामीले के गर्नुपर्छ भने खोलामा चाहिँ हाम्रो बाबुबाजेदेखि सधैँ खोलामा चाहिँ डिपेन्डेन्ट भएको चाहिँ हामी छौँ भने त्यसलाई चाहिँ हामीले थोरै वैकल्पिक आय आर्जनको विषयमा पनि हामी चाहिँ जोडिनुपर्छ। किनभने सधैँ खोलामा नै डिपेन्ड हुँदाखेरि त भोलि हाम्रो अस्तित्वमा पनि एउटा चाहिँ सङ्कट आउन सक्छ। त्यसो भएको हुनाले हामीले हाम्रो अस्तित्वलाई पनि दिगोपना बनाउनको लागि चाहिँ खोलामा मात्र नभएर हाम्रो अन्य वैकल्पिक जीविकोपार्जनका गतिविधिहरू कुराहरूमा पनि कार्यक्रमहरूमा पनि हामीले चाहिँ आबद्ध हुनुपर्ने चाहिँ आवश्यक देखिएको छ। त्यसमा खास गरेर चाहिँ अब निकुञ्ज कार्यालयले पनि नगरेको होइन, निकुञ्ज कार्यालयले आफूसँग प्राप्त भएको बजेट तथा कार्यक्रमलाई चाहिँ अनुसार चाहिँ हामीले कतिपय अब जग्गा भएको हकमा चाहिँ निजी एउटा पोखरी खन्नको लागि पनि हामीले चाहिँ विभिन्न समयमा सहयोग गरेका छौँ र अन्य वैकल्पिक जीविकोपार्जनको लागि चाहिँ विभिन्न तालिमहरू कार्यक्रमहरू पनि हामीले चाहिँ गरेका छौँ। तर त्यो कार्यक्रम पूर्ण छैन। त्यसमा चाहिँ निकुञ्जले मात्र, मध्यवर्तीले मात्र गरेर त्यो पूर्ण हुने अवस्था पनि छैन। त्यसमा चाहिँ अब देशमा रहेको तिनैवटा सरकारले चाहिँ आफ्नो ठाउँबाट चाहिँ गर्न सक्ने पहल कदमी गरेर त्यसलाई चाहिँ वैकल्पिक एउटा जीविकोपार्जनको चाहिँ उपायहरूलाई चाहिँ हामीले चाहिँ सञ्चालन गर्न सक्यौँ, त्यसलाई व्यवस्थापन गर्न सक्यौँ भने त्यो राम्रो हुन्छ र त्यो कुराहरूमा हामी सबै आफ्नो ठाउँबाट लाग्नुपर्ने हुन्छ। र यो चाहिँ अब विशेष गरेर माछा मार्ने जुन समुदाय छ, बोटे र माझी मुसहरलाई मात्र दिनु पर्यो, त्योभन्दा अरूलाई दिनु भएन भन्ने कुराहरू हजुरले राख्नु भएको छ। त्यो फेरि कानुनले त्यो मिल्दैन। सदियौँदेखि परम्परादेखि नै अब माछा मार्दै आएको बोटे, माझी, मुसहर, कुमाल, थारू लगायत त्यो कानुनमा भएको कुरा हामीले काट्न सक्दैनौँ। कानुनमा भएको कुरालाई हामीले कार्यान्वयन गर्ने हो। कार्यान्वयन गर्दाखेरि त्यसको भावलाई चाहिँ असर नपर्ने गरेर हामीले चाहिँ व्यवहारमा कार्यान्वयन गर्नुपर्ने भएको हुनाले त्यो विषयमा अलिकति संवेदनशील कुरा छ। अब यो जुन लाइसेन्स थप गर्ने विषयमा त्यति सहज, त्यति सरल विषय चाहिँ छैन, किन स्पष्ट राख्नुपर्ने हुन्छ यसमा। अब यो 10,000 भन्दा बढी मान्छेलाई चाहिँ लाइसेन्स दिँदाखेरि यहाँको चाहिँ जैवविविधताको अवस्था के होला भन्दा त्यसलाई चाहिँ अब खोलामा हामी चाहिँ बढी चाहिँ डिपेन्डेन्ट हुने, खोलामा निर्भर हुने भन्दा पनि हामी वैकल्पिक पेसातिर चाहिँ अब कसरी लाग्न सकिन्छ भन्ने कुरामा चाहिँ बढी केन्द्रित भयो भने भोलि हाम्रो भविष्य पनि दिगो हुन्थ्यो र संरक्षणलाई पनि हामीले दिगो रूपमा चाहिँ संरक्षण गर्न सक्छौँ भन्ने विषय हो। सरस्वती मैले यति नै राखेँ र यो जुन लाइसेन्स थप गर्ने विषयमा चाहिँ हामी फेरि एउटा टिममा एकपल्ट बसौँला। अब त्यो कसरी गर्न सकिन्छ अथवा त्यो गर्न मिल्छ या मिल्दैन भन्ने कुराहरू अघि उहाँले राख्नुभयो। जिल्ला प्रशासनमा हामीले चाहिँ मिटिङै गराएको थियौँ, मिटिङमा पनि कुरा भएको थियो भने मिटिङ मात्र भने त्यसको चाहिँ निकास के हो भन्ने कुरा मुख्य कुरा रहन्छ। निकास चाहिँ हामीले त्यो दिनुपर्ने छ, संरक्षणलाई असर नपर्ने गरी, कन्जर्भेसनमा असर नपर्ने गरी चाहिँ हामीले निकास दिनुपर्ने भएको हुनाले अब यो विषयमा अब प्रमुख संरक्षण अधिकृत ज्यू अब आज विशेष कामले चाहिँ कार्यालयभन्दा बाहिर जानुपर्ने भएको हुनाले हामी दुईजना कर्मचारी, तिनजना हामी सरहरू हामी बसेर यहाँ छलफल गरिरहेका छौँ।